कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन जुन पनि लोकसेवाको एक्जामहरू हुन्छ, संस्थानको एक्जाम होस् अथवा लोकसेवासँग सम्बन्धित निजामती कर्मचारीका लागि एक्जाम होस्, त्यो पनि तल्लो तहको तह 4 र 5, कार्यालय व्यवस्थापन तथा सार्वजनिक व्यवस्थापनबाट प्रश्नहरू सोधिएको हुन्छ। त्यसैलाई यदि माथिल्लो तहमा जानुभयो भने के भनिन्छ? कर्मचारी प्रशासन। कर्मचारी कहाँ काम गर्छन्? कार्यालयमा। यी सबै सम्पूर्ण कुरा के हुन् त? इन्टर रिलेटेड हुन्। र आज 2076 सालको जेठ महिना 17 गते रहेको छ र आज नेपाल वायु सेवा निगमको परीक्षा दिनुहुने सम्पूर्ण परीक्षार्थीलाई सफलताको शुभकामना दिँदै यो भिडियोलाई अगाडि बढाउँछु र म कार्यालय व्यवस्थापन सम्बन्धी केही जानकारी गराउँदै त्यसबाट सोधिएका प्रश्नहरू बारेमा चर्चा गर्नेछु। कार्यालय व्यवस्थापन दुईटा शब्द रहेको छ, कार्यालय र व्यवस्थापन। व्यवस्थापनलाई म्यानेजमेन्ट भनिन्छ। म्यानेजमेन्ट गर्नु, म्यानेज हुनु, केलाई त? कार्यालयलाई म्यानेज गर्नु र अथवा कार्यालयका कामहरूलाई व्यवस्थापन गर्ने कार्य नै के हो त? कार्यालय व्यवस्थापन हो। कार्यालयभित्र भएका कार्यहरू। अब यी अन्तर सम्बन्ध जान्नुभन्दा पहिला कार्यालयको बारेमा जानकारी लिउँ। कार्यालय भन्ने शब्द चाहिँ कार्य र आलय, कार्य र आलयबाट के बनेको हो त? कार्यालय। कार्यको शाब्दिक अर्थ हेर्नुभयो भने काम हुन्छ र आलयको अर्थ भने आवास हुन्छ, भवन हुन्छ, घर हुन्छ, स्थान हुन्छ। फेरि भन्छु म, कार्य प्लस आलयबाट के भनेको हो? कार्यालय। कार्य भनेको काम, आलय भनेको स्थान। स्थान जहाँ कार्य गरिन्छ त्यसलाई के भनिन्छ? कार्यालय। र कार्यालयभित्र भएका कार्यहरूलाई व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ त? कार्यालय व्यवस्थापन हुन्छ। यी सबै के हुन् त? एक अर्कामा अन्तर्निहित शब्द हुन्। एउटा ठुलो व्यक्तिले भन्नुभएको छ, कार्यालय भनेको त्यस्तो स्थान हो जहाँ कुनै व्यवसायको नियन्त्रण प्रविधि रहेको हुन्छ। नियन्त्रण प्रविधि रहेको हुन्छ। भन्नुको अर्थ के? कार्यालय यस्तो ठाउँ हो जहाँबाट कुनै सङ्गठन अथवा निकाय होस्, ती निकायभित्रका वरिपरि त्यसको स्थानहरू, त्यसका शाखाहरू, त्यसका कार्यालयहरू, त्यसका कर्मचारीहरू कहाँबाट नियन्त्रित हुन्छ त? एउटा स्थान, सिङ्गल स्थान, त्यसलाई के भन्छौँ? कार्यालय, अफिस। एउटा कुनै अफिसबाट पुरै सञ्चालन हुन्छ। जस्तै कि हाम्रो एउटा स्टुडियो छ, त्यसबाट देशभरि के गराउँछौँ हामी? अनलाइन क्लासेस गराउँछौँ। हाम्रो एउटा इन्स्टिच्युट छ, इन्स्टिच्युटको एउटा अफिस छ र हाम्रो अर्को बिल्डिङमा के हुन्छ त? इन्स्टिच्युटमा कक्षा सञ्चालन हुन्छ, सरहरू आउनुहुन्छ, पढाउनुहुन्छ। भन्नुको अर्थ कि त्यहाँ अर्को बिल्डिङमा भएको कक्षा, माथि अर्को साइडको बिल्डिङमा भएको स्टुडियोहरू सबैको सञ्चालन कहाँबाट हुन्छ त? मेरो पर्सनल अफिसबाट हुन्छ। त्यहाँ हाम्रो अफिस छ यहाँ तल, त्यसलाई के हो त? त्यो कार्यालय हो। त्यसले के गरिरहेछ त? नियन्त्रण गरिरहेछ हो। त्यही सन्दर्भमा तपाईँले हेर्नुभयो भने हामीले अनलाइन क्लासेस सुरु गरेका छौँ। अनलाइन क्लासेस राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लासेस चाहिँ पहिलो पटक नेपालको इतिहासमा गराइसकेका छौँ हामीले। अब 26वटा क्लास भइसक्यो, जम्मा जम्मी 14वटा क्लास बाँकी छ। कसैले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्न अब सोच्दै हुनुहुन्छ वायु सेवा सकाएर भने तपाईँले अहिलेसम्मको सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ र बाँकी रहेको क्लासेसको चाहिँ के गर्न सक्नुहुन्छ त? लाइभ क्लासेस हेर्नुहुन्छ। र अनलाइन क्लासेसको फाइदाहरू हेर्दा तपाईँले चाहेको बखत भिडियो हेर्न पाउनुहुन्छ। एक पटक पैसा तिरिसकेपछि तपाईँले भिडियोहरू पटक पटक हेर्न पाउनुहुन्छ, पटक पटक हेरेर बुझ्न सक्नुहुनेछ भन्ने कुरा तपाईँले जानेर बुझ्नुहुन्छ कि इन्स्टिच्युटमा पढ्ने कि अनलाइन क्लास गर्ने। र स्थानीय तह तयारी पनि तह 4 तह 5 जम्मा जम्मी 1000 रुपियाँमा प्रथम चरण, 1000 रुपियाँमा दोस्रो चरण र यदि प्रथम चरण र दोस्रो चरण दुवै लिनुभयो भने नोट्स 500मै पाउनुहुन्छ। अर्थात् दुवै एकैपटक लिँदाखेरि चाहिँ नोटलाई 500मा पाउनुभयो, नत्र भने नोटको प्राइस 1000 रुपियाँ रहेको छ। र 24 गतेभित्र तपाईँले एडमिसन गराउनु भयो भने तपाईँले सम्पूर्ण सर्भिसेज आउने 50 दिनको जुन तह 4 र 5 को क्लास रहेको छ जम्मा जम्मी 2000 रुपियाँमै पाउनुहुन्छ। यो अपर्च्युनिटी मिस गर्नुभयो भने तपाईँले यो चाहिँ तपाईँको लागि अपर्च्युनिटी नै रहेको छ। कार्यालय व्यवस्थापन भनेको के हो भनेर यहाँ तपाईँले क्वेसन हेरिराख्नु भएको छ। र कार्यालय व्यवस्थापन हेर्दा कार्यालयको काम कारबाहीलाई प्रभावकारी बनाई सेवा प्रदान गर्ने कार्य स्वतः स्फूर्त बनाउन गरिने सम्पूर्ण क्रियाकलाप नै के हो त? कार्यालय व्यवस्थापन हो। कार्यालयमा हुने स्रोतहरूको प्रभावकारी संयोजन र परिचालन तथा उपयोग गरी आवश्यक नतिजा प्राप्त गर्न उद्यत रहने कार्य नै कार्यालय व्यवस्थापन पनि मानिन्छ। अर्को शब्दमा भन्दा कार्यालयका उच्च अधिकारीहरूलाई निर्णय गर्न आवश्यक पर्ने सूचनाहरूको सङ्कलन, प्रशोधन, भण्डारण, आपूर्ति गर्ने कार्यको सम्पूर्ण योजना तथा सङ्गठन प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ। के के हुन्छ त कार्यालयमा? योजना बनाउने र त्यो योजनालाई कार्यान्वयन गर्नका लागि योजना किन बनाइन्छ त? कार्यालयसँग सम्बन्धित रहेका विभिन्न शाखा, फ्याक्ट्री, कम्पनी, प्लेसेस सबैलाई व्यवस्थित गर्नका लागि के गरिन्छ त? पहिला योजना बनाइन्छ। योजना बनाइसकेपछि त्यो योजनालाई के गरिन्छ त? कार्यान्वयन गरिन्छ। त्यसपछि के गरिन्छ त? कार्यान्वयन गर्नका लागि त कस्टमर चाहियो, जनसम्पर्क गरिन्छ, जनतासँग जानकारी प्राप्त लिइन्छ, डाटा कलेक्सन गरिन्छ, प्राप्त गरिएको जानकारीलाई के गरिन्छ त? सुरक्षितसँग अभिलेख गरिन्छ, जुन अभिलेखको टपिकमा पनि चाहिन्छ तपाईँलाई। त्यसपछि अभिलेख गरिसकेपछि कतै केही पठाउनु छ कि सेन्ड गर्नु छ कि पत्रचार गर्नु छ त्यो गरिन्छ, चिठी पत्र प्राप्त गर्ने पठाउने कार्य गरिन्छ, फाइलिङ गरेर पुराना कागज, थोत्रा कागज या आउनुपर्ने समयमा लाग्ने काम लाग्ने कागज राखिन्छ, तथ्याङ्क मिलाइन्छ, आर्थिक क्रियाकलाप गरिन्छ, जस्तै तलब दिनु, तलब लिनु, कोहीको एडमिसन भयो इन्स्टिच्युटमा भने त्यसको डाटा राख्नु जस्ता कार्यहरू कहाँबाट हुन्छ त? कार्यालयबाट हुन्छ। त्यस्तै कार्यालयमा सङ्गठनमा कुनै पनि सङ्गठनमा कर्मचारी हुन्छन्, कर्मचारीको व्यवस्थापन गर्ने ठाउँ पनि कहाँ हो त? कार्यालय नै हो। यी यस्ता कुराहरू चाहिँ के हुन् त? कार्यालय अन्तर्गतका कुरा हुन् र कार्यालय हुन् र कार्यालयभित्र भएका जम्मै कामहरूको व्यवस्थापन अथवा त्यो काम गर्ने कामको प्रक्रिया के हो त? कार्यालय व्यवस्थापन हो। र अर्को एउटा सानो शब्दमा सम्झिने हो भने कार्यालय व्यवस्थापन भन्नु सूचनाहरूको व्यवस्थापन पनि हो भन्न सकिन्छ। र यदि कदाचित कार्यालय व्यवस्थापनको महत्त्व भनिदियो अथवा व्यवस्थापन नभनौँ कार्यालयको महत्त्व के हो भनेर सोध्यो भने के भन्ने? कार्यालय के हो त? व्यवस्थापन केन्द्र हो। यसले सञ्चारको काम गर्दछ। कार्यालयले एक आपसमा सहयोग, जनसम्पर्क गर्दछ, नियन्त्रण गर्छ। त्यहाँ सङ्गठनभित्र रहेका कर्मचारीहरूको के गर्छ? नियन्त्रण गर्छ। यसले अभिलेख राख्छ, विभिन्न सेवाहरू दिन्छ, जानकारी केन्द्रको रूपमा यसले के गर्छ त? काम गर्छ। कार्यालयको प्रकारहरू विभिन्न छन्। व्यावसायिक कार्यालय भन्न सक्नुहुन्छ, सरकारी लगानीमा भएका संस्थानहरू भन्न सक्नुहुन्छ, सरकारी कार्यालय भन्न सक्नुहुन्छ, निजी लगानीमा भएका कार्यालयहरू, सेवा सम्बन्धी कार्यालयहरू, सार्वजनिक संस्थानहरू हुन्छन्। यी सबै के हुन् त? कार्यालयका प्रकार हुन्। र कार्यालयमा हुने कामको व्यवस्थापनलाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापनको के उद्देश्य हो त? के उद्देश्य लिएर कार्यालय व्यवस्थापन गरिन्छ त? सङ्गठनका सम्पूर्ण विभाग तथा कर्मचारीहरूलाई सूचना तथा अभिलेख प्रदान गर्नका लागि के गरिन्छ त? कार्यालयको स्थापना गरिएको हुन्छ। विभिन्न कर्मचारी, धेरै कर्मचारी कार्यालयमा कार्यरत हुन्छन्। आफ्नो सबैको शाखा हुन्छ, सबैको परिशाखा हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो गर्ने काम हुन्छ। यदि सबै बिचमा समन्वय भएन भने कार्यालय स्फूर्त रूपले चल्न सक्दैन र त्यो सबै चलाउनका लागि के हुन्छ त? एउटा कार्यालयको व्यवस्थापनको कार्यालय व्यवस्थापनको के गरेको त? कार्यालय व्यवस्थापन यो के हो त? उद्देश्य हो। कार्यालय व्यवस्थापनलाई चाहिँ किन प्रक्रियामा ल्याइएको हो भन्दा स्रोत साधन जुन हुन्छ सङ्गठनमा त्यसको उचित प्रयोग गर्नका लागि, उचित व्यवस्था गर्नका लागि, उचित प्रयोग व्यवस्थापन गर्नका लागि के गरिएको हुन्छ त? कार्यालय व्यवस्थापनको उद्देश्य रहेको छ। जनशक्तिको क्षमताको विकासमा पनि कार्यालय व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेलेको देखि हुन्छ र त्यसका लागि के गर्न भन्न सकिन्छ? कार्यालय व्यवस्थापनको उद्देश्य अन्तर्गत कार्यालयमा काम गर्ने कर्मचारीको जनशक्ति क्षमता विकास गर्न यसको के रहेको छ? महत्त्वपूर्ण उद्देश्य रहेको छ। त्यस्तै कार्य सम्पादन, कार्यालयमा भएको कार्यहरूलाई के भनिन्छ त? कार्य सम्पादन सहजतापूर्ण अवस्थामा अथवा सहज रूपले के गर्न सकिन्छ त? कार्य हुन्छ, त्यसलाई नै के भनिन्छ त? कार्यालय व्यवस्थापनको उद्देश्य भन्न सक्नुहुन्छ। त्यस्तै यसले के गराउँछ त? कार्यालय व्यवस्थापनले कुनै पनि सङ्गठन अथवा सार्वजनिक संस्थानहरूमा हुने कार्यहरूको निर्णय प्रक्रियाहरूमा के गराउँछ त? सहयोग पुर्याउँछ। विभिन्न विभाग तथा कर्मचारीहरूबीच समन्वय निर्देशनहरू जस्ता कार्यहरू गराउँदा छन् कार्यालय व्यवस्थापन। यी थिए कार्यालय व्यवस्थापनका उद्देश्यहरू। कार्यालय व्यवस्थापनको यदि महत्त्व सोध्यो अथवा प्रश्नले के भन्यो, कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ, यसका स्थापनाको उद्देश्य र महत्त्व उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्यो भने सबभन्दा पहिलो प्याराग्राफमा कार्यालय भनेको के हो, व्यवस्थापन भनेको के हो, कार्यालय व्यवस्थापन भनेको के हो लेख्ने। दोस्रो प्याराग्राफमा यसको उद्देश्य बुँदागत रूपमा प्रस्तुत गर्ने। मैले धेरैभन्दा धेरै उद्देश्यहरू भने, प्रशासकीय कार्य जस्ता कुराहरू थपिदिने, कार्य सम्पादन, कार्य कर्मचारीको कार्य मूल्याङ्कन जस्ता कार्य पनि कसले गर्छ त? कार्यालय व्यवस्थापनले गर्छ जस्ता कुराहरू थप गरिदिने र त्यसपछि महत्त्वको चर्चा गर्ने। महत्त्वको चर्चा गरिदिइसकेपछि के गर्ने त? एउटा कन्क्लुजन, निष्कर्ष पनि जहिले पनि प्रश्नमा उल्लेख गर्नुहोला। प्रश्नको अन्तिममा के के लेख्नु पर्यो यदि क्वेसनले सोध्यो कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ, कार्यालय व्यवस्थापनको उद्देश्य के के हुन् र यसका महत्त्वहरू पनि प्रस्तुत गर्नुहोस् भनेर प्रश्नले सोध्यो भने पहिला कार्य अनि कार्यालय, त्यसपछि व्यवस्थापनलाई डिफाइन गर्ने, कार्यालय व्यवस्थापनलाई डिफाइन गर्ने, बिचमा यसको उद्देश्य लेख्ने बुँदागत रूपमा, त्यसपछि दोस्रोमा यसको महत्त्व लेख्ने बुँदागत रूपमा र अन्तिममा निष्कर्ष दिने के त कुनै पनि कार्यालयमा हुने कार्यहरू रहेका कर्मचारीहरू, जनशक्तिहरूलाई जनशक्ति विकास, प्रशासकीय कार्य, कार्य सम्पादन सहजीकरण जस्ता कुराहरू, कार्यविधिहरू गर्ने अथवा स्रोत साधनको उचित व्यवस्थापन गर्ने थलो अथवा प्रक्रिया नै के हो त? कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनले कुनै पनि सङ्घ सङ्गठन अथवा कम्पनी, फ्याक्ट्री होस्, जे होस्, सबैलाई के गरेको हुन्छ त? एकीकृत गरेर विकास उन्मुखतिर लगेको हुन्छ यदि कार्यालय व्यवस्थापन राम्रो भयो भने जस्ता कुराहरू तपाईँ आफ्नै शाब्दिक शब्दमा उल्लेख गरिदिनु भयो भने तपाईँलाई 10 मार्क्सको क्वेसनमा मिनिमम 6 मार्क्स दिएर पठाउनुहुन्छ सरहरूले। दोस्रो प्रश्नको कुरा गरौँ, फेरि बिचमा भनौँ एडभर्टाइज गरिदिउँ एउटा, स्थानीय तह तयारी गर्न चाहनुहुन्छ भने तह 5 को जम्मा जम्मी 2000। कार्यालय व्यवस्थापन त बुझ्यौँ, पहिला कार्यालय बुझ्यौँ, त्यसपछि कार्यालय व्यवस्थापन बुझ्यौँ। अब कार्यालय व्यवस्थापनमा कम्प्युटरको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर प्रश्न अथवा कम्प्युटरले कार्यालय व्यवस्थापनमा के कस्तो भूमिका खेलेको हुन्छ उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोध्यो भने कार्यालयमा हुने गरेको सम्पूर्ण कार्यको व्यवस्थापन गर्नु नै कार्यालय व्यवस्थापन हो। आधुनिक कालमा कार्य व्यवस्थापन केबाट गरिन्छ त? कम्प्युटरको सहयोगले गरिएको छ। त्यही भएर आजभोलि बिना कम्प्युटर कुनै पनि कार्यालयको संरचना अथवा कुनै पनि कार्यालयको अस्तित्व हुन सक्दैन भन्ने कुरा हामीलाई जानकारी रहेको छ। र अभिलेख व्यवस्थापन होस् या दैनिक क्रियाकलाप होस्, कार्यालयको स्रोत साधनको निर्माण होस् या स्रोत साधनको व्यवस्थापन होस्, डाटा कलेक्सन होस् या जनसम्पर्क होस्, यी सम्पूर्ण कुरामा कम्प्युटरको प्रयोग गरिएको छ र यही कम्प्युटरको प्रयोग अथवा सहायताले कार्यालय सञ्चालन चाहिँ सहज रूपले गर्न सकिएको छ। त्यही के हो त? कम्प्युटरको प्रयोग कार्यालय व्यवस्थापनमा कम्प्युटरको प्रयोग हो। र अब कम्प्युटरको प्रयोगलाई को महत्त्वलाई विभिन्न बुँदाको रूपमा प्रस्तुत गर्न सकिन्छ र ती बुँदाहरू हेर्नुभयो भने के के हुन सक्छ त? कार्यालयमा कम्प्युटरले सूचना तथा तथ्याङ्कको उपलब्ध गराउँछ, त्रुटिलाई कम गराउँछ। कम्प्युटरमा कुनै पनि गल्ती धेरैजसो सम्भावनामा गल्ती हुन सक्दैन, ह्युमन इरर चाहिँ धेरै आउँछ, कम्प्युटरमा आउने चान्सेस कम हुन्छ, कमभन्दा जेरो नै हुन्छ। तर कोही बखत कम्प्युटर पनि 100% एफिसियन्ट नहुने कारणले त्यहाँ चाहिँ डाटा चलाउनलाई कोही व्यक्ति, कोही ह्युमेनै बसेको हुन्छ, ह्युमेनबाट टाइपिङ मिस्टेक हुँदा चाहिँ थोर बहुत इरर चाहिँ आउँछ, तर पुरै इरर आउँदै आउँछ नै भन्न सकिँदैन, तर ह्युमेनले नै काम गर्दा चाहिँ इरर धेरै आउँछ। यी यस्ता कुराहरू मैले उल्लेख गरिसकेका छौँ, जस्तै काममा विश्वसनीयताहरू हुने, गतिविधिलाई सरलीकरण गर्न सकिने, कागजी प्रक्रियालाई निरुत्साहित हुने, छिटो छरितो हुने, अभिलेख व्यवस्थापन सजिलो हुने, राम्रो हुने, व्यवस्थित हुने, चाहेको बखत रहेको अभिलेख जहाँ छ त्यहाँबाट खोज्न सजिलो हुने जस्ता कुराहरू कम्प्युटरको प्रयोगले चाहिँ के भएको छ त? कार्यालय व्यवस्थापनलाई सहयोग पुगेको छ। फेरि कार्यालय व्यवस्थापन आयो र कार्यालय व्यवस्थापनको कहिले विशेषता पनि सोधिएको हुन्छ भने महत्त्व र उद्देश्यलाई जोडेर कार्यालय व्यवस्थापनको के गर्न सकिन्छ त? विशेषता लेख्न सकिन्छ। जस्तै कि कार्यालयले के काम गर्छ, त्यसको व्यवस्थापन कसले गर्छ त? कार्यालय व्यवस्थापनले गर्छ। र ती सबै कार्यालय व्यवस्थापनको महत्त्व र उद्देश्य के हुन् त? यसका विशेषताहरू रहेका छन्। अब वाणिज्य ब्याङ्कलाई पनि काम लाग्ने, वायु सेवालाई काम लाग्ने, शाखा अधिकृत बाहेकका जुन निजामती तह छन्, कर्मचारीका तह छन्, त्यसमा पनि काम लाग्ने, जस्तै सुब्बा, खरिदार, लेखापाल। के प्रश्न छ त? कार्यालय रूपाङ्कन तथा सजावट भन्नाले के बुझिन्छ? कार्यालय रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर अर्को एउटा प्रश्नले भनेको छ। र उक्त प्रश्नको उत्तर भने कसरी दिन सकिन्छ त? कार्यालय रूपाङ्कन भनेको कार्यालयको भौतिक सुविधा तथा अस्तित्व नै कार्यालय सजावट हो। कार्यालयमा रहेको भवन साथै कार्यालयमा काम गर्न, सुचारू रूपले काम गर्नमा आवश्यक स्थान र यसको अवस्था र स्थिति नै के हो त? कार्यालय सजावट हो। हुन त नेगेटिभली नभनौँ, तर ठुल्ठुला अफिस कार्यालयहरूमा धेरै जग्गा जमिन, धेरै ठाउँ भए पनि सामान व्यवस्थित रूपले नराखिएको कारणले गर्दाखेरि स्थान हुँदैमा त्यो कार्यालयमा कार्य सहजता आउँदैन। तर कतै तपाईँ प्राइभेट ठाउँमा जानुहोस्, ठाउँ थोरै हुन्छ, तर के भएको हुन्छ, त्यसलाई व्यवस्थित रूपले सजावट गरिएको कारणले गर्दाखेरि काम के भएको हुन्छ, सामान कम देखिनु, काम चाँडै चाँडै हुने देखिएको छ। कार्यालयको उपलब्धताभित्र सम्पूर्ण भौतिक सरसामानको सही स्थान राख्ने र कार्यालयलाई सुविधायुक्त, प्रभावकारी तथा आकर्षक बनाउने विधिलाई कार्यालय रूपाङ्कन भनिन्छ। सक्नुभयो मिलाएर लेख्नुहोस्, सक्नुहुन्न भने रटिदिनुहोस् र जस्ताको त्यस्तै लेखेर आउनुहोस्। तपाईँ अनिवार्य रूपमा मार्क्स राम्रो पाएर पास हुनुहुन्छ र मलाई लड्डु खुवाउन अनिवार्य रूपमा आउनुहुन्छ। लोकसेवा तयारी भनेको यो लक सेवा होइन कि यो रट सेवा हो। यसलाई रट्ने सेवा बुझ्नुहोस्। जसले रट्यो त्यसले खायो, जसले रट्यो त्यसैले खान्छ। अनिवार्य रूपमा रट्नेले ग्यारेन्टेड रूपमा खान्छ। उसले सकेसम्म प्रश्नहरू रिपिट भइरहेका छन्, ती प्रश्नहरू नै सोधिएका छन् जुन पहिला सोधिसकिएको छ। रटेर राखियो भने मैले अहिले पनि भन्छु तपाईँलाई, हरेक टपिकलाई मिलाएर तपाईँले 100वटा प्रश्न यदि रट्न सक्नुभएको छ भने तपाईँ जुनसुकै इक्जाममा नाम निकाल्न सक्नु हुनेछ। अब कार्यालयभित्र कर्मचारीहरूलाई काम गर्ने सुविधा प्रदान गर्दछ रूपाङ्कनले। उपलब्ध ठाउँको अधिकतम सदुपयोग गर्ने, यो चाहिँ कार्यालय सजावट तथा रूपाङ्कनको उद्देश्य हो। कार्यालयको कामलाई प्रभावकारी बनाउने, कर्मचारीहरूलाई सजावट र सन्तुष्टि प्रदान गर्ने, आगन्तुक र ग्राहकलाई राम्रो प्रभाव छोड्ने, प्रचुर लचकता प्रदान गर्ने, कार्यालयको भौतिक सम्पत्ति सुरक्षा गर्ने, कार्यालयभित्र दुर्घटना जोखिम गर्न काम गर्ने। सजावट यदि राम्रो भयो भने कार्यालयमा जोखिमयुक्त सम्भावना कम हुन्छ, दुर्घटना कम हुने, यसले लचकता प्रदान गर्दछ। जसरी जे गर्न मन लाग्यो गर्न सकिन्छ यदि व्यवस्थापन राम्रो छ भने। त्यस्तै यसले ग्राहक आउने ग्राहकहरूमाथि के गर्छ त? राम्रो प्रभाव छोड्छ यदि सजावट राम्रो छ भने। कार्यालय, अर्को एउटा प्रश्न राखेको छु, कार्यालय सजावट र रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भन्दा कार्यालयभित्र भौतिक साधनहरूको सजावट गर्दा खुला आवत जावत हुने पर्ने, कार्यालयको जमिन र साधनहरूको अधिकतम सदुपयोग गर्नु। भन्नुको अर्थ यदि 10वटा कार पार्किङमा गर्न सकिन्छ भने 2-5वटालाई लथालिङ्ग गरेर राखियो भने त्यहाँ पार्किङ गर्न सकिँदैन, तर त्यही 5वटालाई मिलाएर राख्यो भने अर्को पनि 5वटा राख्न सकिन्छ। त्यो के हो त? अधिकतम सदुपयोग गर्नु। आवश्यकता अनुसार सङ्गठनको विस्तार र विकासमा ध्यान दिँदै जानु। अहिले 2000 जनालाई सर्भिस दिने कुनै कार्यालय खुल्या छ भने भोलि 4000 जना सर्भिस हुन लाग्यो भने के गर्नु पर्यो? त्यही अनुरूपको सर्भिस बढाउँदै लिएर जानु पर्यो। कार्यालयको गोप्यता कायम राख्ने, त्यस्तै कार्यालय सजावट गर्दा सुरक्षालाई विशेष ध्यान दिने र अन्तर सम्बन्ध रहेका शाखा र विभागलाई के गर्ने? नजिकै स्थापना गर्ने चाहिँ के हो त? कार्यालय रूपाङ्कन सजावटमा ध्यान दिनुपर्ने कुराहरू हुन्। यसमा तपाईँले चित्त नबुझ्न सक्छ, अन्तर सम्बन्ध रहेका शाखा र विभागहरूलाई नजिकै स्थापना गर्ने, यो त सजावट भनेको त एउटा रुम अथवा एउटा फ्ल्याटलाई गर्ने हो, किन शाखालाई नजिकै राख्ने? यो सजावटमा कसरी पर्यो भन्दाखेरि कार्यालय सजावटको अर्थ राम्रो देखिनु मात्र होइन कि कार्य पनि सहज रूपले हुनुलाई के भन्छ त? सजावट अथवा रूपाङ्कन भनिन्छ। हो, चाहिने अन्तर सम्बन्ध रहेका कार्यालयहरूलाई नजिक राखे पो कार्य सहज रूपमा हुन्छ र कार्य सहज रूपमा हुने बित्तिकै कार्यालय सजावट के हो त? राम्रो हो भन्न सकिन्छ। यी यस्तै प्रश्नहरू हरेक दिन ल्याइरहेको छु दोस्रो पत्रको, तपाईहरूलाई मन परिरहेको छ। शाखा अधिकृत पनि यसरी नै प्रश्न चाहनुहुन्छ, सार्वजनिक प्रशासनका कुरा, सार्वजनिक कर्मचारी प्रशासनका, राजनीति शास्त्रका भने कृपया कमेन्ट गरिदिनु होला। भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, साथै भिडियोलाई सेयर गरेर लाइक बटन थिच्न नभुल्नुहोला। र नेपालमा पहिलो पटक अनलाइन क्लासेस गराउन सफल स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेबाट तपाईँले विभिन्न तह विज्ञापनका भ्याकेन्सीबाट हुने विज्ञापनहरूको के गर्न सक्नुहुन्छ त? कक्षाहरू लिन सक्नुहुनेछ। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर म उपस्थित हुने नै छु। धन्यवाद।